पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सृजेको सम्पत्ति हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको कला संस्कृति र सम्पदामा हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रम ख्वप सः तपाईले हप्तामा 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ। जसअनुसार हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला संस्कृति र सम्पदा सुन्न सक्नुहुनेछ। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन सुन्न सक्नुहुनेछ। त्यस्तै गरी हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वप सः मार्फत भक्तपुर नगरपालिकासँग सम्बन्धित विविध गतिविधि, सूचना एवं जानकारी सुन्न सक्नुहुनेछ। मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। साथै देश विदेशमा रहनुहुने श्रोताले हामीलाई www.bhaktapurfm.com.np online सुनेर साथ दिन सक्नुहुनेछ भने मोबाइलको एप्स हाम्रो पात्रोमा पनि लाइभ सुन्न सक्नुहुनेछ। कार्यक्रम ख्वप सः अन्तर्गत कला संस्कृति र सम्पदामा हामी तपाईहरूमाझ विभिन्न कला संस्कृति र सम्पदाको जानकारी, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ साथी रबि हाडाले। कला संस्कृति र सम्पदाको आजको श्रृङ्खलामा कलाकारिता क्षेत्रमा छुट्टै पहिचान बनाउन सफल अर्थात् लामो समयदेखि छ्वाली कला क्षेत्रमा सयौंभन्दा बढी आकृतिहरू निर्माण गर्न सफल कलाकार रामकृष्ण सुवालसँग छ्वाली कलाबारे विविध कुराकानी प्रस्तुत गर्नेछौँ। काठमाडौँ उपत्यकाका 3 नगरहरूमध्ये क्षेत्रफलको आधारमा सानो भक्तपुर सांस्कृतिक सम्पदाको अत्यन्त धनी छ। प्रत्येक दुई पाइलाको फरकमा एउटा सम्पदा भेटिनु अनि यहाँको जीवन नै संस्कृतिमय भएकोलाई बिर्सन सकिँदैन। राजधानीसँग जोडिएर पनि वर्तमान युगको प्रवाह बिना नै यो नगर आफ्नै धुनमा आफ्नै संस्कृतिमा व्यस्त रहेको पाइन्छ। कला संस्कृति र सम्पदाको धनी जिल्ला भक्तपुर यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा विश्व प्रख्यात धेरै यस्ता चिजहरू छन् जुन आजसम्म पनि एउटा सानो घरमा मात्र सीमित छन्। आज हामी त्यस्ता कलाकार जसले जीवनको आधाभन्दा बढी समय छ्वाली कलामा मात्र रमाउनुभयो, यस्ता पर्दा पछाडिका हिरोको रूपमा रहेका छ्वाली कलाका पारखी कलाकार रामकृष्ण सुवालसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। कला संस्कृति र सम्पदाको आजको बसाइमा स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद, नमस्ते।
हजुर, आजभोलि समय कसरी बिताइरहनु भएको छ त?
आजभोलि समय भन्नुपर्दा म अहिले भक्तपुर नगरपालिकाबाट सञ्चालित खोप हस्पिटलमा इमर्जेन्सी शाखामा कार्यरत छु।
हजुर
अब त्यहाँ नाइट, डे, मर्निङ, इभिनिङ हुन्छ। अफिस बाहेक अरू काम अरू समयमा चाहिँ म खेततिर जान्छु र अहिले चाहिँ त्यो धान रोप्ने सिजन भएकोले खेतमा अलिअलि काम छ अनि बाँकी समय चाहिँ घरमा म छली आर्टै बनाउँछु। अहिले यो साथीहरूको सहयोगमा चाहिँ अलिअलि अर्डर आइरहेको थियो छ अनि अब त्यही छली आर्टहरू जस्तै साथीहरूको फोटो त्यस्तो त्यस्तो चाहिँ म बनाउने छु अहिले चाहिँ।
हजुर हजुर हजुर, निकै खुसी लाग्यो तपाईँको समय व्यस्तै हामीले पायौँ। यो व्यस्त समयको बावजुद पनि यो तपाईँ छ्वाली कला क्षेत्रमा तपाईँको प्रवेश चाहिँ कसरी भयो त?
हजुर, म 2045-46 सालतिर गोर्खा मनोकामना गएको थिएँ।
हजुर
अनि त्यहाँ मन्दिर के मनोकामना मन्दिर चाहिँ एकदम छालीबाट बनाइएका एकदम राम्रा राम्रा मन्दिरहरू मैले देखेँ। त्यसपछि म पनि यो कलामा अलि रुचि भएको कारणले अनि त्यहाँ देखेको घरमा आएर मैले ट्राई गरेँ।
हजुर
त्यसपछि मैले निरन्तरता दिन थालेको।
हजुर, तपाईँले देखिएकै भरमा मात्र छ्वाली कलालाई जस अहिलेको स्थानसम्म चाहिँ आउन सफल भएको?
हजुर, म पहिला चाहिँ दिदीको घरमा देखाएको थिएँ। दिदीको नाम चाहिँ गङ्गा कुस्मा हो। उहाँको घरमा उहाँको ससुराले बनाएको चाहिँ देखाएको थिएँ।
हजुर
अनि त्यहाँबाट नै मलाई अलि त्यसमा चाहिँ इन्ट्रेस्ट भएको हो। त्यसपछि म मनोकामना जाँदाखेरि अझ प्लस पोइन्ट भयो अनि त्यसपछि मैले सुरु गरिहालेको।
हजुर, जे होस् दिदीको घरमा भएको कलाकारिताले प्रसन्न थिए, अझ पनि तपाईँ मनकामना जानुभयो, त्यहाँको चित्रले झन् तपाईँ मनमोहित हुनुभयो र कलाकारिता क्षेत्रमा चाहिँ प्रवेश गर्नुभयो।
हजुर हजुर।
हजुर, हामी छ्वाली कलासँग रहिएर कुरा गरिरहेको अवस्थामा यो छ्वाली कला भन्नाले के बुझिन्छ?
छ्वाली कला भन्नाले खेर गइरहेको गहुँको नौल हुन्छ, जुन हामीहरूले बालेर नष्ट गर्छ। कोहीले चाहिँ अब गाई बस्तुलाई खुवाउनुहुन्छ, कोहीले चाहिँ अब त्यसको अनेक अनेक बनाउनुहुन्छ। म चाहिँ छ्वालीबाट खेर गइरहेको छ्वालीबाट चाहिँ एकदम सुन्दर आकर्षक मूल्यवान चाहिँ आर्ट बनाउने भनेर बुझिन्छ।
हजुर, सामान्य अर्थमा हामीले छ्वालीबाट खेर गएको छ्वालीलाई चाहिँ एउटा मूर्त आकृति निकाल्नुलाई चाहिँ हामी छ्वाली कला भनेर बुझ्न सक्छौँ।
हजुर हजुर।
यो वर्तमान समयमा छ्वाली कलाले नेपालभित्र र नेपाल बाहिर कस्तो बजार लिइरहेको छ त?
विदेशको कुरा त मलाई थाहा भएन, अब हाम्रो नेपालमा पनि ठिक ठिकै छ।
हजुर
अब यो प्रचार प्रसारको अलि कमी मैले पाएँ।
हजुर
अब यो प्रचार प्रसार यो सम्बन्धित निकायले प्रचार प्रसार गरिदिएको खण्डमा चाहिँ अझ धेरै राम्रो हुने जस्तो मलाई लाग्छ।
हजुर, यो छ्वाली कलाको लागि चाहिने आवश्यक सामग्रीहरू चाहिँ के के पर्न आउँछ त?
अब यसको एक्ज्याक्ट यही सामान भनेर हुँदैन, जस्तो आफ्नो घरमा सामान हुन्छ त्यही युज गर्ने हो। जस्तै अब कैँची भयो, अब फुट भयो, अनि पेपर कटर भयो, अनि गम, अनि अब कार्बन पेपर भयो, कार्बन पेपर भयो, अनि स्केल, सरी के भयो, पेन्सिल, रबर इत्यादि।
हजुर, एउटा पूर्ण छ्वाली कला चित्र तयार पार्नको लागि कति समय जति लाग्छ?
हजुर, त्यो अब त्यो कला छ्वाली कला अनुसारको हुन्छ। जस्तै अब हजुरको मैले एउटा फोटो मलाई दिनुभयो र मैले बनाएपछि बनायो भने चाहिँ हजुरको एक हाफ दिन लाग्छ जिरोदेखि सुरु गर्दाखेरि।
हजुर
अनि अब त्यस्तै अब जस्तै अलि ठुलो ठुलो 3D बनायो भने चाहिँ 5-6 महिनादेखि 8-9 महिनासम्म लाग्छ।
हजुर, मैले फेरि एउटा कुरा, यो 3D र यो छ्वाली कलामा के फरक छ, एकचोटि त्यसमा पनि प्रश्न गर्नु।
होइन, दुवै छ्वाली कला नै हो।
हजुर
अब 1D भनेको जस्तै फोटो मात्र हुन्छ, जस्तै फोटोकपी जस्तो हुन्छ।
हजुर हजुर
अनि 3D भनेको यो पछाडिको भाग मात्र हुँदैन, अनि 3 साइजको हुन्छ, लेफ्ट राइट फ्रन्ट 3 साइड हुन्छ।
हजुर
जस्तै अब हामी स्कल्पचर हुन्छ नि, त्यस्तै त्यस्तै हुन्छ।
हजुर, I mean emboss टाइपको।
हजुर, टाइपको।
हजुर, हामीले यो अनि दुईटा पिक्चरमा जुन दुवै छ्वाली कला हो, तर एउटा चाहिँ हामी 0 डिग्रीमा एउटा 3 डिग्रीमा भनौँ न, त्यसरी क्यालकुलेसन गर्ने बेला कुन चाहिँ आकर्षक बढी देखिन्छ त?
हजुर, आकर्षक भन्नुपर्दा दुवै त्यत्तिकै आकर्षक हुन्छ, तर यो 3D अलि मेहनत पर्छ, अनि त्यो चाहिँ अलि अनौठो नै देखिन्छ।
हजुर
1D चाहिँ कम मेहनत पर्छ, त्यो अलिक कम चाहिँ देखिन्छ, तर अब त्यो छुट्टा छुट्टै हेर्दाखेरि छुट्टा मतलब दुवै त्यत्तिकै सुन्दर र राम्रो लाग्छ।
हजुर, ए दुवै फोटोलाई हामीले हेर्ने बेलामा चाहिँ सेम एकरूपता नै देखिन्छ, एउटा लुक्समा मात्र फरक हुने भयो।
हजुर हजुर हजुर
हजुर, हामी कुराकानी गरिरहेका छौँ छ्वाली कला विषयमा। यो एउटा पूर्ण छ्वाली कला चित्र तयार गर्नको लागि जुन अघि भन्नुभयो नि एक हप्तादेखि 3 महिनासम्म पनि लाग्छ, हजुर 8 महिनासम्म पनि लाग्छ।
हजुर। होइन, 8 महिना।
यो बनाउने समयमा त आज पनि गर्छौँ हामी, भोलि पनि गर्छौँ। यो चित्रलाई हामीले संरक्षण चाहिँ कसरी गर्छौँ त? त्यत्रो लामो समयसम्म कुनै एउटा पार्ट मात्र हराए पनि त्यो पिक्चर बिग्रिने पो हो कि के छ यसमा?
त्यो कस्तो भन्दाखेरि अब म चाहिँ कसरी गर्छु भन्दाखेरि अब एउटा फोटोकपीको 1D भनेको चाहिँ फोटोकपीको पछाडि छाली टाँसेर कटिङ गरेर टाँस्ने हो। अब 3D को भन्नुपर्दाखेरि सबै पार्टहरू चाहिँ म छुट्टा छुट्टै बक्स बक्स हुन्छ प्लास्टिकको या प्लास्टिकको ब्याग हुन्छ, त्यसमा छुट्टा छुट्टै राखेको हुन्छ, मलाई थाहा हुन्छ, म लेखेर राख्ने हुन्छ।
हजुर हजुर
अनि लास्टमा सबै सकेपछि अनि प्लाइ हुन्छ, प्लाइमा ब्ल्याक लगाएर त्यसमा कार्बनले छाप्ने हुन्छ। अनि त्यसपछि ठ्याक्क मैले पहिला त्यो नम्बर लेखेर राखेको सुरुदेखि एकदेखि टाँसेर ल्याउँदाखेरि अनि त्यो एउटा तयार हुन्छ 3D चाहिँ।
हजुर, विशेष गरी यो तपाईँको छ्वाली कलाको जुन कलाकारिता गर्नकै लागि यो छुट्टै कोठा व्यवस्था छ कि छुट्टै रुमै छ कि छुट्टै घरै छ कि कस्तो छ यो?
यस्तो अब मेरो 3 हाफ घर छ, 3 तला र आदि।
हजुर
त्यसमा चाहिँ अब हामी 4 जना परिवार छ, श्रीमती, दुई छोरी र म। अनि अब 7वटा कोठा भनौँ न।
हजुर।
अनि अब माथि थर्ड फ्लोरमा हामी सबै त्यहाँ बस्ने भयो। अनि सेकेन्ड फ्लोरमा चाहिँ अनि एउटा पुरा मेरो वर्कसपै त्यहाँ भन्नुपर्छ, त्यो एउटा चाहिँ हुन्छ।
हजुर।
जब त्यो वर्कसप गर्दाखेरि चाहिँ पुरा एकदम फोहोर हुन्छ कि, सबै मेरो सामानहरू छरिएर बसेको हुन्छ, छालीका टुक्राहरू, कागजका टुक्राहरू।
हजुर। हजुर।
अनि त्यो छुट्टै चाहिँ छुट्टै भन्दा पनि हुन्छ, छुट्टै एउटा।
मैले बुझ्न चाहेको यो छुट्टै रुम भएन भने त जुन तपाईँले 8 महिनाको जुन ग्याबिङ समयमा छ नि, कोही साना बाबु नानीहरू मात्र तपाईँको रुममा छिरेर त्यो एउटा सामान मिसप्लेस भयो भने त त्यो गर्न एकदमै गाह्रो हुन्छ।
हजुर हजुर हजुर, हजुरले भन्नुभएको सही हो।
हजुर।
त्यो कुनै कुनै बेला म अहिलेको अहिले सामान आउँछ, अहिलेको अहिले गायब हुन्छ कि बनाउन नै त्यो मेरो अगाडि चाहिँ छालीको टुक्राहरू एकदम छरिएर बसेको हुन्छ, गरागरै त्यो चिम्टा हुन्छ, त्यो चिम्टाले यसरी छुटेर चाहिँ तल झरेको हुन्छ।
हजुर।
तल झर्दाखेरि चाहिँ अनि त्यो एकदम घन्टौँ लगाएर त्यसलाई खोजिराख्नुपर्ने हुन्छ कि। अनि त्यो भएर म जुन अब अहिले चाहिँ अलिक चलाख भनौँ न, अलि यसो कपडा ओछ्याएर झरे पनि कपडामा परोस् भनेर त्यो जुन विशेष चाहिँ त्यो कटिङ गर्दाखेरि त्यो चाहिँ राख्ने गर्छु।
हजुर। हजुर। हजुर, यो हामीले यो छ्वाली कलामा नै जीवन के अर्पण गर्न सकिन्छ त?
छाली कलामा जीवन अर्पण गर्नलाई अहिले चाहिँ अलि गाह्रो छ।
हजुर।
अब सम्बन्धित अघि मैले भने जस्तो सम्बन्धित निकायले अब प्रचार प्रसार गरिदिएको खण्डमा अब यसमा चाहिँ जीवनयापन गर्न सकिन्छ। अहिले जस्तै अब मैले अब धेरैजनालाई पनि यो कला सिकाइसकेको छु।
हजुर।
जस्तै अब हाम्रो प्रभात स्कुलमा पनि साना साना नानीहरूलाई पनि 3-4 ग्रुप भनौँ न, 26-27जनाको 3-4 ग्रुपलाई सिकाइसकेँ।
हजुर।
अब यस्तो यो सम्बन्धित निकायले प्रचार प्रसार गरिदिएको खण्डमा पछि गएर उहाँहरूलाई पनि जस्तै उहाँहरू ठुलो हुन्छ, अब मैले सिकाएको चाहिँ त्यो भनौँ न कला सिर्जना गरेर चाहिँ अब आफ्नो जीवनयापन गर्न सकिने जस्तो मलाई लाग्छ।
हजुर। हजुर, यो अहिलेको जुन जेनेरेसनका मानिसहरू डक्टरै बन्ने, इन्जिनियरै बन्ने, सबैजना हाई पोस्टै गर्ने भन्ने मेन्टालिटी भएको अवस्थामा चाहिँ के हामीले छ्वाली कला एउटा मात्र निपुण रूपमा सिकेर चाहिँ यसैबाट आय आर्जन गर्न सकिने कतिको पोसिबल छ?
हजुर छ। अब यसको अब जस्तै अब मेरो जेठान हुनुहुन्छ, उहाँ चाहिँ ट्रेडिसनल आर्टिस्ट हुनुहुन्छ। अब उहाँले त्यहीँ गरेर सबै परिवार पालिराख्नु भएको छ होइन।
हजुर।
अब त्यो हाम्रो देशमा मात्र होइन, विदेशमा पनि त्यो प्रचार प्रसार त्यसको राम्रो छ।
हजुर।
अब स्पेसल चाइनाबाट चाहिँ नेपालमा थाङ्का होइन, नेवारी पौवा किन्ने भनेर आउनुहुन्छ नि, त्यस्तै अब भोलि गएर हाम्रो छाली कला नेपालमा लिने भनेर आउनुभयो भने त सकिहाल्छ नि।
हजुर। हजुर, एकदम खुसी लाग्यो। छ्वाली कलामा पनि हामीले जीवन निर्वाह गर्न सकिन्छ भन्ने कुरा हामीले थाहा पायौँ। यो छ्वाली कलामा के कस्ता समस्या र चुनौतीहरू पाइन्छ त?
समस्या खासै छैन। यो पानीले चाहिँ भिजाउनु हुँदैन।
हजुर।
पानीले भिजाएपछि त्यो मकेर आउँछ र कुहिएर जान्छ। अब पानीले भिजाएन भने चाहिँ यो लङ लास्टिङ चाहिँ यसको चल्छ। अहिले मसँग भनौँ न 30-32 वर्ष अगाडिको पेन्टिङ छ। अब अहिले चाहिँ मलाई याद भयो कि जति जति पुरानो भयो त्यति त्यति त्यो साइनी आउने र त्यति त्यति आकर्षक त्यो कलर चाहिँ चेन्ज भएर आउने रहेछ कि अहिले चाहिँ मैले बुझेँ।
हजुर। हजुर, कुराकानीकै दौरानमा जुन तपाईँले भन्नुभयो 32 वर्षको जुन छ्वाली कलाका चित्रहरू अहिले झनै नयाँ लुक्स र नयाँ उसमा चाहिँ देखिएको भन्ने हामीले सुन्नमा आयौँ।
हजुर
यो अहिलेसम्म तपाईँले जुन तपाईँको घरमा छिर्ने बेला त हामीले दायाँ बायाँदेखि सबै ठाउँमा छ्वाली कला नै छ्वाली कलाले भरिएका चित्रहरू मात्र हामी देख्न पाउँछौँ। अहिलेसम्म तपाईँको मनमा अब हुन त तपाईँलाई सबै चित्र आफूले बनाएका राम्रै हुन्छन्, त्यसमध्ये पनि तपाईँको मनमा छुने खालको जुन छ्वाली कलाका चित्रहरू भन्नुपर्दा चाहिँ कुन कुन पर्न आउँछ त?
हजुर, मलाई सबै नै अब राम्रो लाग्छ होइन।
हजुर।
अब सबैभन्दा राम्रो भन्नुपर्दाखेरि मेरो बुद्ध जीवनी हो, एउटा गणेश हो।
हजुर। हजुर, विशेष गरी हामीले त्यो बुद्ध जीवनी र गणेशमा चाहिँ के चाहिँ देख्न पाउँछौँ त हामी?
त्यसमा अब यो त्यो 3D बनाएको थिएँ अनि त्यसमा धेरै मेहनतहरू छ।
हजुर।
त्यसमा हजुरहरूले बुद्धको जीवनी पाउन सक्नुहुन्छ त्यसमा। अनि अब गणेश चाहिँ हाम्रो भनौँ न हाम्रो मेन भगवान् गणेश हो। अनि त्यही भएर त्यो दुईजना चाहिँ एकदम मलाई राम्रो लाग्छ।
हजुर।
अरू पनि सबै राम्रै लाग्छ।
अहिलेसम्म तपाईँले बनाउनु भएको यो 3D अन्तर्गतका के के चित्रहरू बनाउनु भयो एकचोटि भनिदिनुहोस् न।
अहिले आर्यतारा छ, धनराज कुबेर, उष्णस विजय, आरती माता, राधाकृष्ण, अनि अर्को फेरि बुद्ध जीवनी भयो, अनि व्हील अफ लाइफ, अहिले त्यति हो।
हजुर, यो जुन अहिले तपाईँले नाम लिनुभयो आर्यतारा, धर्मराज, आरतीमाता, राधा कृष्ण, यी सबै त एकदमै हामीले छ्वालीमा होइन कि पिक्चर मात्र हेर्दा पनि एकदम गाह्रो जस्तो देखिन्छ।
हजुर
जुन तपाईँले चाहिँ यसलाई छ्वालीको प्रयोग गरेर यसलाई एउटा पूर्ण आकृति बनाउनु भएको रहेछ। यो तपाईँले अहिलेसम्म यसको के छ, बिक्री वितरण गर्नुभयो कि बिक्री वितरण गर्ने सोचमा हुनुहुन्छ कि के छ?
हजुर, अब बिक्री वितरण भन्दा कस्तो हुन्छ भन्दाखेरि यो अघि नै फेरि फेरि दोहोऱ्याउन चाहेँ, यो प्रचार प्रसारको कमीले गर्दाखेरि अब जुन अब भनौँ न हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यसको त्यति ज्ञान नभएको जस्तो मलाई लाग्छ।
हजुर।
अनि त्यो अब मैले यो मानौँ एउटा पेन्टिङ एउटा फोटो एक दिन एक दिन र मतलब एक दिनमा बनायो भने त्यसको मैले कति प्राइस राख्ने त? मेरो आर्टिस्टको पारिश्रमिक भनेको दिनको 5-6 हजार पर्छ।
हजुर।
अब त्यो एउटा अब अझ जिरोदेखि गऱ्यो भने त एक हाफ पर्छ, एक दिन र आधी दिन पर्छ।
हजुर।
अब त्यो जुन मेरो श्रीमतीले मलाई हेल्प गर्नुहुन्छ, अनि त्यो हेल्प गरेको घटाउँदाखेरि एक दिन लाग्छ। अनि त्यो पेन्टिङलाई अब मैले 2000-2500, 3000-3500 फ्रेम गरेर भन्दाखेरि पनि मान्छे अब दिदीबहिनीहरूले अलि महँगो जस्तो फिल गर्छ।
हजुर।
अनि त्यो भएर चाहिँ अब होइन त्यसको प्रचार प्रसार भयो भने चाहिँ त्यो मजाले हाँसी हाँसी तिर्छ, त्यस्तो मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर, अहिलेसम्म तपाईँले यो सेल्सको रूपमा भनौँ न, बिक्रीको रूपमा चाहिँ अहिलेसम्म हाइएस्ट एमाउन्टको पिक्चर चाहिँ कुनै बेच्नु भएको छ तपाईँले?
त्यो त्यस्तो छैन। अब अघि मैले भने जस्तो अब भनौँ न, अब मैले 2 लाखको पेन्टिङ एउटा 2060 सालमा नेसनल अवार्ड ल्याएको थिएँ, जुन पेन्टिङको नाम चाहिँ व्हील अफ लाइफ थियो।
हजुर।
अनि त्यो मैले हाम्रो पहिला यहाँ भक्तपुर नगरपालिका अगाडि हाम्रो भिचालो अगाडि सानो तहरामा चाहिँ हाम्रो नगर स्वास्थ्य केन्द्र भन्ने त्यहाँ अब घरमा त्यो अलिक पुरानो ठाउँमा राख्न अलि ठाउँ नमिलेर चाहिँ त्यहाँ राखेको थिएँ, त्यो हाम्रो दिदीको पछाडि यस्तो टेबलको पछाडि।
हजुर। हजुर।
अनि त्यहाँ एकजना मान्छे आयो, मैले त्यो 2-3 लाख पर्नेलाई 80,000 मात्र भने क्या, अनि उहाँले मलाई जम्मा 40,000 दिनुभयो, मैले चाहिँ दिएन।
हजुर। हजुर। हजुर।
त्यस्तो के अब त्यो नबुझेर त्यसको महत्त्वको बारेमा चाहिँ अलि ज्ञान नभएको जस्तो चाहिँ लाग्छ कि।
कलाकारिताको महत्त्व चाहिँ नेपाली दाजुभाइले अझ बुझिदिएको भए चाहिँ तपाईँ हामी जस्ता कलाकारहरू अझ हामी जनमानसमा प्रख्यात हुनेछौँ।
हजुर हजुर हजुर।
यो जुन तपाईँले अघि भन्नुभयो जुन 32 वर्षको यो पिक्चर अझसम्म पनि राम्रै रूपमा आएको छ, यसलाई हामीले कालान्तरमा कति समयसम्म चाहिँ बचाइराख्न सकिन्छ जस्तो लाग्छ?
अब अहिलेसम्मको अनुभवमा त लाइफ लास्टिङ नै होला जस्तो मलाई लाग्छ।
हजुर।
जस पानीले चाहिँ बचाउनु पर्ने हुन्छ। अब त्यसमा अहिलेसम्म मैले त्यसमा केही पनि गरेको छैन, जुन 32 वर्ष अगाडिदेखि मसँग छ।
हजुर।
तर भित्र किरासिरा पस्यो भने चाहिँ अलिक गाह्रो हुन्छ, निकालेर सफा गर्ने हो, नत्र भए छाली त मलाई लाग्छ अब भनौँ न लङ लास्टिङ नै होला जस्तो लाग्छ।
हजुर। हजुर, हामीले जसको घरमा या कतै छ्वालीका चित्रहरू छन् भने हामीले त्यसलाई पानीबाट बचाउन सकियो भने चाहिँ लङ लास्टिङ हुन सक्छ भन्ने हाम्रो कुरा।
हजुर,
अहिलेसम्म जुन तपाईँले अघि पनि भन्नुभयो ठाउँ ठाउँ ठाउँमा तपाईँले प्रशिक्षकको भूमिका पनि निभाउनुभयो, यो प्रशिक्षकको नाताले कुरा गर्नुपर्दा कुन कुन क्षेत्रमा आबद्ध हुनुहुन्छ त तपाईँ?
त्यस्तो खासै अब संस्थामा त छैन, म अब एक्लै घरमा बनाउने हो, संस्थाहरूमा चाहिँ छैन।
हजुर।
अब त्यो स्कुलको म्यामहरूले अब कुनै संस्थाका दाजुभाइहरूले चाहिँ अब ल यस्तो ट्रेनिङ दिनुपऱ्यो, फुर्सद छ भने आऊ भन्नुहुन्छ, अनि जाने हो।
हजुर। हजुर। हजुर, हामीसँग जुन तपाईँका अथाह पिक्चरहरू हामी हेर्न पाउँछौँ, तैपनि तपाईँ किन चाहिँ एउटै कोठामा मात्र, एउटै घरमा मात्र सीमित भयो, त्यसबारे अलिकति एकचोटि केही हाम्रा श्रोताहरूलाई भनिदिनुहोस् न।
अब मेन त प्रचार प्रसारकै हो, जहिले जति भने पनि प्रचार प्रसारै छैन। अनि प्रचार प्रसार नभएको हुनाले अब दिदीबहिनीहरूले पनि त्यसको अलि नबुझ्नु भएको जस्तो मलाई लाग्छ।
हजुर।
यसको प्रचार प्रसार भइदिएको भए अब सबैले बुझ्नु, ए यो त यस्तो हो, जस्तै अब ट्रेडिसनल आर्ट यस्तो यस्तो हो भनेर बुझ्नुहुन्छ नि। जति ट्रेडिसनल आर्टमा चाहिँ पैसा राख्नलाई गाह्रो नमानिकन राख्नुहुन्छ, त्यसरी नै त्यो हाम्रो छ्वाली कलालाई पनि राख्न सकिन्छ नि त। प्रचार प्रसार भएको खण्डमा त्यसको त्यो विषयमा अब दिदीबहिनीहरूले दाजुभाइहरूले बुझिदिनुभयो भने चाहिँ।
हजुर, प्रचार प्रसारलाई हामीले बढी रूपमा गर्न सकियो भने कलाकारिताको महत्त्व पक्कै पनि हामीले बुझ्नेछौँ। यो जुन तपाईँले बनाउनु भएको अथा आर्यतारा, धर्मराज, आरती माता, राधा कृष्ण, बुद्ध, व्हील अफ लाइफ यस्ता अनगिन्ती छ्वालीका कलाकारिताहरू मध्येमा मैले तपाईँलाई एउटै कुरा मात्र बुझ्न चाहेँ। तपाईँले निकै आकर्षक बनाउनु भएको विश्व शान्तिका छ्वालीबाट बनाउनु भएको छ, यसबारे अलिकति हाम्रा श्रोताहरूलाई बताइदिनुहोस् न।
खासमा विश्व शान्ति भनेको बुद्ध हो। उहाँको ज्ञान विचार संसारमा फैलियोस् र संसारका सबै प्राणीहरूले उहाँको ज्ञान लियोस्, संसारको हितको लागि आफ्नो राज्य सम्पत्ति आफ्नो परिवारसम्म त्याग्न सकोस्, सबै प्राणीहरूले उहाँको ज्ञान विचार लिई विश्वमा शान्ति छाउन सकोस् भनेर मैले यो गौतम बुद्धको छ्वालीबाट उहाँको कला बनाएको थिएँ। त्यसैले त्यसको नाम चाहिँ मैले विश्व शान्ति राखेको थिएँ।
हजुर, तपाईँको जुन परिश्रमी हातहरू के कति छन् भनेर हामीले तपाईँले बनाएका छ्वालीका विभिन्न तस्बिरहरूले हामी बुझ्न सक्छौँ। फोटो आफै बोल्छ भन्ने जुन कुराहरू छन्, हामी तपाईँका ती मेहनती हातले बनाएका छ्वालीका चित्रहरू हेरेर हामी बुझ्न सक्छौँ। हालसम्म तपाईँले यो छ्वाली कलाको विषय अन्तर्गत रहेर के कस्ता पुरस्कारहरू पाउनु भएको छ त?
हजुर, मैले अहिलेसम्ममा 8 चोटि नेसनल अवार्ड पाइसकेको छु। अब हाम्रो नक्साल सीता भवन भन्ने एउटा संस्था छ, त्यहाँ चाहिँ हरेक साल पहिला चाहिँ राजा वीरेन्द्रको जन्मदिनको उपलक्ष्यमा हुन्छ।
हजुर
हरेक साल यो वैशाख चैत्र वैशाखको बिचमा हुन्छ। अनि त्यसमा चाहिँ मैले 2059-60 देखि चाहिँ म त्यहाँ गएको थिएँ। अहिलेसम्म चाहिँ अब अहिले नभएको चाहिँ म 5-6 वर्ष जति भयो। अहिलेसम्म चाहिँ 8 चोटि। अस्ति भर्खर माघ 28 गते पनि हाम्रो अन्नपूर्ण होटलमा त्यहाँ 4 दिनको डेमो थियो, त्यहाँ पनि मैले नेसनल अवार्ड पाएको थिएँ।
हजुर हजुर, यो अहिलेसम्ममा 8 पटक नेसनल अवार्ड पाउनु भनेको सानो कुरा पक्कै होइन।
हजुर,
तपाईँले यो जुन यति धेरै अवार्डहरू पाउनुभएको छ, यो एउटा तपाईँले अघिदेखि भन्नुभयो प्रचार प्रसारको अभावले गर्दा चाहिँ हामी जस्ता कलाकारिताका क्षेत्रका पछाडि परिरहेका छौँ। यो तपाईँले प्रदर्शनीको बारेमा के कस्तो प्लान बनाउनु भएको छ या सोच्नु भएको छ, के छ तपाईँको विचार?
अब अहिले यो प्रदर्शनी र त्यो उसको बारेमा चाहिँ मैले खासै सोचेको छैन, किनकि अब मेरो परिवार छ, अब अनि अफिस पनि छ।
हजुर
अब अफिसमा लास्टै बिजी हुन्छु म है, त्यही भएर त्यसमा चाहिँ मैले सोचेको छैन।
हजुर
यो के यदि मौका पाएको खण्डमा चाहिँ म गर्छु। म चाहिँ खासमा अहिले चाहिँ यो 3D चाहिँ एकल होइन, 3D एकल चाहिँ गर्न चाहिँ तयारी गरेको चाहिँ मैले भइसक्यो, 8-10 वर्ष नै भइसक्यो।
हजुर हजुर हजुर
जुन फिचालो अगाडि पुरानो घरदेखि नै मैले सुरु गरेको थिएँ। अनि हाम्रो म टरामा बसेर पनि एउटा चाहिँ त्यही व्हील अफ लाइफ चाहिँ मैले त्यहाँ अवार्ड लिएको थिएँ त्यसबाट।
हजुर, हाम्रो ख्वप सः परिवार र हाम्रो कला संस्कृति र सम्पदाको तर्फबाट अग्रिम तपाईँलाई शुभकामना छ। हामीले पक्कै पनि तपाईँका 3D छ्वाली कलाका आर्टहरू प्रदर्शनीको रूपमा हामीले छिट्टै हेर्न पाओस् भन्ने तपाईँलाई पूर्ण एकपटक अग्रिम शुभकामना। यो स्थानीय तहले छ्वाली कला संरक्षणमा कस्तो भूमिका खेले छ्वाली कलाले जीवन्तता पाउँछ जस्तो लाग्छ?
हजुर, धन्यवाद। अब स्थानीय तहले बेला बेलामा कलाकारहरूलाई भनौँ न, अब कलाकारहरूलाई उत्साह बढाउने कार्यक्रमहरू गर्नुभयो भने, बेला बेलामा यसो कुनै कार्यक्रममा पाएर सम्मान गर्नुभयो भने, बेला बेलामा यसको प्रचार प्रसार गरिदिनु भएको भए, अनि बेला बेलामा चाहिँ यो आर्ट कम्पिटिसन जस्तै अब कबड्डी कम्पिटिसन हुन्छ है, भलिबल हुन्छ, अनि जे होस् यो कला बाहेक चाहिँ अरू सबै हुन्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर
यदि यो पनि अरू अरू खेल जस्तो चाहिँ खेललाई जस्तै यसलाई पनि अलिकति कम्पिटिसन जस्तै गर्नुभएको भए चाहिँ धेरै राम्रो हुने जस्तो मलाई लाग्छ।
हजुर, हामी पनि विनम्र अनुरोध गर्न चाहन्छौँ, सम्बन्धित निकायले छ्वाली कलाका कलाकारिताहरूको महत्त्व बुझेर समय सापेक्ष प्रतियोगिताहरू गरिदियोस् भन्ने ख्वप सः तर्फबाट पनि हामी अनुरोध गर्न चाहे। तपाईँको भावी योजना चाहिँ के रहेको छ त?
अब भावी योजना भन्नुपर्दाखेरि अब यो जुन अहिले यो सम्बन्धित निकायले अब यसको भनौँ न अब बेला बेलामा अहिले भने जस्तो प्रदर्शनी गर्नुभयो भने बेला बेलामा यो कलाकारहरूलाई जम्मा गरेर यसको विषयमा एउटा संस्था जस्तो बनाएर यसको विषयमा छलफल गरेर यताउता गर्नुभयो भने चाहिँ अब जुन अहिले मसँग हजारौँजनालाई मैले सिकाइसकेँ होला सायद अब पहिलादेखि अहिलेसम्म, उहाँहरूलाई पनि जोस जागरण चल्नेछ। अनि अब यो अघि भने जस्तो ट्रेडिसनल आर्ट जस्तै यसमा यो छ्वाली कलामा पनि आफ्नो जीवनयापन गर्ने सकिने जस्तो लाग्छ है।
हजुर, जुन यो तपाईँले भन्नुभयो 3D बाहेकका प्लेन फोटोहरू, जस्तै मेरो एउटा यो हाफ पासपोर्ट भनौँ न, त्यो एउटा फोटो तपाईँलाई दिएर त्यसबाट छ्वाली कलाको माध्यमबाट फोटो तयार गर्नु पर्यो भने कतिसम्मको लागत कस्ट चाहिँ लाग्छ त?
लागत कस्ट भन्दाखेरि खासै त्यति त पर्दैन। अब एउटा फोटोकपी चाहिन्छ, त्यसको 50 रुपियाँदेखि 40-50देखि 50-60 रुपियाँसम्म, 70-80 रुपियाँसम्म लिन्छ।
हजुर हजुर
जुन चाहिँ अब त्यो कालो हुन्छ नि, जस्तै नर्मल फोटोकपीको 5 रुपियाँ लिनुहुन्छ।
हजुर
अनि त्यो जुन हाम्रो फोटोकपी गर्दाखेरि चाहिँ अलि महँगो लिनुहुन्छ। अनि मलाई एडिट गर्न आउँदैन, एडिटरले अलिअलि लिनुहुन्छ, 100-150 रुपियाँ एडिटरले लिनुहुन्छ।
हजुर
अनि अरू त अब गम 5-10 रुपियाँको जान्छ। अनि फ्रेम हो, अनि त्यो पेपर हुनाले त्यसै 600-700 जति मेरो लाग्छ। अनि फ्रेम गरेर 1800-1900 जति लाग्छ। अनि मैले त्यो बेच्ने चाहिँ 2500देखि 3000।
जे होस्। हजुर, कोही जनमानसलाई यदि फोटोको फ्रेमसहित चाहियो भने चाहिँ 2500देखि 3000मा चाहिँ हामी रेडी गरेर दिन सक्छौँ।
हजुर,
हामी आज कुराकानी गरिरहेका छौँ छ्वाली कलामा रहेर छ्वाली कलाका विभिन्न गतिविधि, छ्वाली कलाका फोटोहरूलाई लिएर कुरा गरिरहेका छौँ। अन्तमा हामी यो छ्वाली कलाबारे नयाँ पुस्तालाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ त?
सन्देश भन्नुपर्दाखेरि अब जुन अब यो मैले सिकाएको भाइ बहिनीहरू होइन साथीहरूलाई यसमा निरन्तरता दिनु, एक दिन न एक दिन यसले अब भनौँ यो ट्रेडिसनल आर्ट जस्तै चाहिँ यो पनि प्रचार प्रसार हुनसक्छ। अनि यसमा निरन्तरता दिनु र भविष्यमा चाहिँ यसमा लागेर चाहिँ आफ्नो जीवनयापन गर्न सकुन्, त्यही भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद। कला संस्कृति र सम्पदाको आजको श्रृङ्खलामा आफ्नो अमूल्य समय दिएर यहाँसम्म आइदिनु भएकोमा पुनः तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद।
आदरणीय श्रोता, आजको कार्यक्रममा हामीले लामो समयदेखि छ्वाली कला क्षेत्रमा लागि पर्ने कलाकार रामकृष्ण सुवालसँगको कुराकानी प्रस्तुत गर्यौं। हामी कार्यक्रमको अन्ततिर आइसक्यौं। कार्यक्रम ख्वप सः तपाईँले हप्तामा 3 दिन सुन्न सक्नुहुनेछ। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म भक्तपुर नगरपालिकासँग सम्बन्धित विभिन्न गतिविधि, सूचना एवं जानकारी सुन्न सक्नुहुनेछ। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन सुन्न सक्नुहुनेछ। आज चाहिँ हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला संस्कृति र सम्पदा सुन्न सक्नुहुनेछ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। कार्यक्रमबारे केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई अवश्य सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क ठेगाना रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर नगरपालिका ब्यासी। हाम्रो सम्पर्क नम्बर 01 66 13 043, 01 66 13 043। आजको कार्यक्रमको लागि आफ्नो अमूल्य समय दिनुहुने छ्वाली कलाका कलाकार रामकृष्ण सुवालप्रति हार्दिक आभार व्यक्त गर्दछु। कार्यक्रम अवधिभर साथ दिनुहुने प्राविधिक मित्र रवि हाडालाई धेरै धेरै धन्यवाद। तबसम्मको लागि सहकर्मी मित्र रामेश्वर मचामसी, सुरेश कवाङको साथमा म प्रस्तोता निर्जला प्रजापति लगायत ख्वप सः परिवार बिदा चाहन्छु। नमस्कार। भक्तपुर एफएम सुन्दै गर्नुहोला।